आनन्द रामायण अन्तर्गत पीपल पारिजातको महिमा गुणरत्नको श्रीरामचरित्र। लाखौं चन्द्रसरी मनोहरपुरी कैलाश दरबारमा नाना रत्न सुवर्णका पलङमा स्वामीजीका पासमा जमला हात गरी अघिल्तिर सरी सामने मुहुडा धरी लागिन् सोध्न ती पार्वती चरणमा पस्रेर बिन्ती गरे। हे शम्भो करुणा निधान भगवान, हे प्राणनाथ हे प्रभु, लीला राघवका ममा गरी दया धेरै सुनाउनुभयो। तृप्ति तै पनि हुन्न सुन्न मन झन लाग्दैछ हे शङ्कर, श्री सीतापतिका पवित्र गुणले कहिले अघाइन्छ र। पारिजात र कल्पवृक्ष दुवै श्रीरामका पासमा आए भूतलमा कसोरी कसले ल्याएछ के बातमा। प्यारा थिए सुरराजका महलमा हरदम प्रयोजन थियो, छाडेछन् किन इन्द्रले अब यही शङ्का मलाई रह्यो। श्री सीतापतिमाथि भक्ति धरियो शङ्का गरी तिन जब लाग्नुभयो शिवजी बताउन कथा श्रीरामजीका अब। हे प्यारी सुन सावधान मनले श्रीरामजीका कथा, यस्तो पुण्य पवित्र छलफल हुँदा आनन्द मान्छु म त। दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामको कोही दिन आफ्ना 60,000 शिष्य सङ्गति सोच्दै गए मनमन। देखुन् पौरुष रामको जगतले जानुन् यी नारायण, हुन् भन्ने मनिदै उपाय गरुला यसको वहाँ गइकन। यो सोची सब ठिक पारी मनले लागे अयोध्यातिर, देखे श्री अमरावती सरीपुरी आनन्द भो हर हर। लावा लस्करली पसे नगरमा चल्थे बडा जोरले, जय सीतापति राम राम भनिती जप्थे एकै स्वरले। पहिरेका ती लङ्गौटी छाल रुखका ती पाटका कन्दनी, झुन्डेका कटिमा मृगाजिन तथा माला गलामा पनि। भिक्षा पात्र र पानी पात्र करमा झोली बगलतर्फ छन्। गायत्री तपले र घोर तपले आचारले वेदले, विद्या ज्ञान र ब्रह्मचार्य गुरुको भक्ति र सत्सङ्गले। विद्या ज्ञान धबधब अग्नि समान कान्ति मुखमा चम्कन्छ ब्रह्मत्वको, उस्तो भेष छ शील तेज दुनियाँ देखेर छक पर्दथ्यो। दुर्वासा अघि थिए कुमार पछि थिए जय राम जय बोल्दथे, बाटोघाट बजार ढाकी दरबार कुमार गली चल्दथे। यस्ता पुण्य महर्षिको त नचुकाउँ लौ लौ गरौँ दर्शन भन्दै झ्याल अटाली बाटोपुरमा हेर्थे करोडौँ जन। यस्तै खुब रमाइलो र भरिलो हेर्दै अयोध्यापुरी पुग्नु भो दरबार नेर मुनिजी श्रीराममा मन्दरे। ढोकामा पहरा सिपाही जति थिए चापचुप भई हेर्दथे, पस्नु भो दरबारभित्र मुनिजी कोही केही बोल्दैनथे। त्यो बेला रघुनाथ अन्तपुरमा सीताजीका साथमा हुन्थ्यो राजा विनोद हास्य रसका बात मारी एकान्तमा। चढ्दै सात तला उँभो मुनि पुगे चेलासँगै माथिए, जय सीते भनी जानकी भवनको दैलो थुनी उभिए। एकाएक यसोरी अन्तपुरमा त्यो 60,000को थुप्रो जङ्गलवासी विप्रगणको जम्मा हुँदा त हो।